सेयर एप्लिकेसन, सेयर एलोटमेन्ट र सेयर फर्स्ट एन्ड फाइनल कलको चाहिँ हामीले के बनाउनु पर्यो, एन्ट्रिज रेकर्ड गर्नु पर्यो। यसलाई मैले क्वेसन यता राखेँ है त। सेयर एप्लिकेसन फर्स्टमा सेयर एप्लिकेसनको लागि सेयर एप्लिकेसनको एन्ट्री गर्दाखेरि पहिला के आउने भयो, पैसा आउने भयो भनेपछि ब्याङ्क एकाउन्ट डेबिट कति हुन्छ हेर त, कति पैसा आएको छ भन्दाखेरि पैसा एप्लिकेसनमा कति आयो, पब्लिकबाट कति सेयरको लागि एप्लाई भयो इन्टु कति एप्लिकेसनमा आएको, त्यही हो नि त। र इस्यु गरेको हामीले कति 30,000 किताको लागि एप्लिकेसन के अरे एप्लिकेसन इन्भाइट गरेको, तर आयो कति 42,000। हेर त, were received for 42,000 share भनेपछि 42,000 सेयर्सको लागि पैसा आयो इन्टु एप्लिकेसनमा कतिमा आएको 30, 42,000 इन्टु 30 कति हुन्छ 12,60,000 रुपियाँ चाहिँ के भयो ब्याङ्कमा पैसा भयो। टु के बापत हो यो सेयर एप्लिकेसन मनी? त्यो डबल एन्ट्री भनेको सिम्पल के हो भन्दाखेरि मिनिङ जनाउनु पऱ्यो क्या। जस्तै ब्याङ्कमा 12,60,000 प्लस गर्न मिलेन क्या, डेबिट भनेको के हो ब्याङ्कमा प्लस गऱ्यो, के बापत आयो त ब्याङ्कमा पैसा सेयर एप्लिकेसन मनी, ए मिनिङ दिने, यसलाई ड्युअल एस्पेक्ट भन्छ, त्यति साइन्टिफिक छ। ठिक छ, पैसा एप्लिकेसनमा आयो। अब बीमा अब पैसा आएको अब सेयर बाँड्नु पऱ्यो कि नै, यो त टोटल पैसा मसँग एप्लिकेसनमा आयो। सेयर बाँड्दाखेरि के भयो अब यो क्वेसन हेरौँ। Board of director decided to र 25,000 एप्लिकेन्ट्स इन फुल, 25,000 सेयरवटा चाहिँ फुलमा फुल दियो, 25,000वटा एप्लाई गरेकोलाई 25,000वटै सेयर दियो भन्नु खोजेको। 10,000 एप्लिकेन्ट्सलाई चाहिँ 50% दियो, प्रोराटा एलोटमेन्ट गरियो 10,000लाई चाहिँ, र 7,000 एप्लिकेन्ट्सलाई चाहिँ रिजेक्ट गरियो। मतलब अब एप्लिकेसनको सुरुमा एलोटमेन्ट हुँदा अब एन्ट्री के हुन्छ त भन्दाखेरि सेयर एप्लिकेसन मनीलाई डेबिट गर्नु पऱ्यो। अब यो पैसा डिफ्रेन्ट ठाउँमा हाल्नु पऱ्यो क्या। यो एप्लिकेसन मनीमा थियो कति थियो 12,60,000। टु सेयर क्यापिटलमा कति हालिन्छ ल, सेयर क्यापिटलमा हालिन्छ। सेयर कतिवटा मात्रै हो, जति इस्यु गरेको त्योभन्दा माथि त हामीले गर्नै पाउँदैनौँ होइन। 30,000 सेयर इन्टु कति पैसा मागेको त 30 रुपियाँ हो, 30,000 इन्टु 30, 30,000 इन्टु 30, 9 लाख रुपियाँ कहाँ जान्छ सेयर क्यापिटलमा जान्छ। किनकि 30 रुपियाँ 100 रुपियाँ फेस भ्यालु भने 30 रुपियाँ त्यही मध्ये हो, किनकि अलटमेन्टमा चाहिँ हामी प्रिमियम हो मागेको भनेर मान्छौँ है। त्यही भएर यहाँ सेयर क्यापिटलको कुरा मात्रै आयो। टु अब किनकि 30,000 भन्दा हामी ज्यादा एलोटमेन्ट त गर्नै सकिँदैन नि त, 30,000 भन्दा माथि त लिनै सकिन्न, किनकि इस्यु नै यति गरेको 30,000 सेयर 30 यति सेयर क्यापिटलमा गयो नै। अब ब्याङ्क कतिवटा चाहिँ रिफन्ड गर्यो हेर त भन्दाखेरि 7,000 वेयर रिजेक्टेड हो किन, त्यहाँ लेखेको छ नि 7,000 सेयर चाहिँ रिजेक्ट भन्नुको मतलब फिर्ता गर्नु पऱ्यो कि नै। रिजेक्ट भनेर के एप्लिकेसन रिजेक्ट भयो भनेर सेयरको पैसा खान मिल्दैन नि, फिर्ता गर्नु पऱ्यो। 7,000 सेयर इन्टु 30 कति हुन्छ, 7,000 इन्टु 30 2,10,000 रुपियाँ। यो चाहिँ के भयो हाम्रो फिर्ता भयो। बाँकी चाहिँ के गरियो त भन्दाखेरि यो चाहिँ कल्स इन एडभान्सको रूपमा अथवा एलोटमेन्टमा, यहाँ एलोटमेन्ट एकाउन्ट लेख्न पनि सकिन्छ है कल्स इन एडभान्सको ठाउँमा, किनकि हेर 25,000 सेयरलाई फुल पर्यो हो किन, 25,000 इन्टु 30 युटिलाइज भयो। बाँकी जुन 10,000 थियो नि 10,000लाई आधा दिएको भने उनीहरूको आधा पैसा त हामीसँगै छ नि त, त्यो चाहिँ अर्को किस्तामा एडजस्ट गर्नु भन्न खोजेको। भन्नुको मतलब कति एक्स्ट्रा छ भन्न त 5,000 इन्टु 30 एक्स्ट्रा छ, 1,50,000 एक्स्ट्रा छ, ठ्याक्कै मिल्नु पऱ्यो। 9 2 9 2 11,10,000 कति एक्स्ट्रा छ हामीसँग भन त 5,000 सेयर चाहिँ, किनकि 10,000 सेयरलाई चाहिँ मैले 5,000वटा सेयर दिएको भनेपछि 5,000वटा त तिनीहरूको एक्स्ट्रा नै छ नि त। यो 1,50,000 गर्दा ठ्याक्कै मिल्नुपर्छ, मिल्यो हेर त। नभए ब्यालेन्सिङ फिगर राखे पनि 9 लाख सेयर क्यापिटलमा गयो, 2,10,000 फिर्ता भयो, यति चाहिँ कल्स इन एडभान्सको रूपमा रह्यो। क्लियर? सेयर एप्लिकेसनमा त यति आएको थियो, सेयर एप्लिकेसन मनीमा भयो, सेयर क्यापिटलमा जाने त यही मात्रै हो, 30,000 सेयर इन्टु 30 गरेर जान्छ, बाँकी यो अर्को किस्तामा एडजस्ट हुन्छ। यहाँ लेखेको पनि छ क्वेसनमा है। It was decided to utilize excess application money in part payment of allotment. एलोटमेन्टमा utilise गर्नु है यो पैसा चाहिँ एडभान्स भएको भनेको छ। भनेपछि यहाँ सेयर एलोटमेन्ट एकाउन्ट लेखे पनि हुन्छ अथवा कल्स इन एडभान्स गरेर अनि युटिलाइज गरे पनि हुन्छ। ठिक छ, एप्लिकेसनको सकियो, एप्लिकेसनको ए बी स्क्रिनसट आएन, आफूले बनाऊ, म्याच गर, बुझ, त्यसपछि अगाडि बढ। यसलाई मैले हटाइदिएँ यहाँ, अब यो अर्कोमा पनि गर्नु। अब के भन्यो यहाँ हेर त, क्वेसनमा के भनिरहेछ भन्दाखेरि युटिलाइज भयो भनेर भनेको छ र all money were duly received except shareholder holding 200 shares fail to pay first and final call. अब यसले एलोटमेन्टमा त फेल गरेको छैन नि भनेर सोद्धाखेरि छैन, जुन यो पार्सियली जसलाई चाहिँ एलोटमेन्ट भएको थियो नि except shareholder holding 200 shares fail to pay first and final call money, सबैको पैसा आयो तर एकजना सेयर होल्डर जसले चाहिँ 200वटा सेयर होल्ड गरेको थियो उसले चाहिँ पैसा तिरेन, कुन कल तिरेन, लास्टवाला किस्तावाला चाहिँ तिरेन, फर्स्ट एन्ड फाइनल कल। भनेपछि एलोटमेन्टमा केही समस्या छैन। के गर्नु पऱ्यो अब पहिला ड्यु गर्छौँ। एप्लिकेसनमा चाहिँ पहिला पैसा रिसिभ गरेपछि सुरु भयो ट्रान्जेक्सन। अब यहाँ चाहिँ रिसिभ भएपछि त अब मेरो माग्ने अधिकार भयो नि त होइन। यो चाहिँ एलोटमेन्टमा कति मागेको, सेयर एलोटमेन्ट एकाउन्ट डेबिट कति माग्छ भन त 30,000 सेयरभन्दा माथिको लागि त पैसा माग्दैन हामी, 30,000 सेयर हो टोटल इस्यु गरेकै, इन्टु कति मागिरहेको छ हरेक कितामा 40 मागिरहेको, कति हेरेर त 30,000 इन्टु 40 हो कि नै, 40 माग्नु होला भनेको कति आयो 30,000 इन्टु 40, यो भयो 12 लाख। ओके, टु के को बापत सेयर क्यापिटल कति 30,000 सेयर र हरेक सेयरको लागि कति इन्टु 30। किन सर, किन भन्दा प्रिमियम 10 रुपियाँ छ 100को। यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि 100को सेयर चाहिँ a company limited invited application for 30,000 shares of 100 each at 10% premium भने 100को 10% प्रिमियम भनेको 10 रुपियाँ, त्यो 10 रुपियाँ कहाँ माग्ने भनेर यहाँ भनेको छैन, भनेको त एलोटमेन्टमा माग्ने भनेर हामीले मानेको है। कहिले काहीँ क्वेसनले क्लियरली भनेको हुन्छ, कहिले भनेपछि क्यापिटलको लागि त 30 रुपियाँ मात्रै हो, 9 लाख रुपियाँ सेयर क्यापिटल बापत हो र सेयर प्रिमियम बापत कति हो 30,000 सेयर इन्टु 10 हो, 3 लाख रुपियाँ चाहिँ सेयर प्रिमियम बापत। यो भयो कल, ठिक छ। अब यो आइआईको ए भयो। अब बीमा अब पैसा रिसिभ गर्दा चाहिँ यो चाहिँ के भयो, एलोटमेन्टको लागि हामीले पैसा माग्यौँ भनेको मतलब सेयर एलोटमेन्टमा रिसिभेबल भयो, डेबिट गऱ्यौँ, के को बापत क्यापिटलको लागि र सेयर प्रिमियमको लागि पैसा माग्यो। सबैको पैसा आयो होइन, एलोटमेन्टमा त कसैले तिरेको छैन अथवा अलरेडी एडभान्समा आएको छ जसको पैसा हो कि न, एडभान्समा आएको पनि छ नि त। जस्तै अब हेर त ब्याङ्कमा कति आउँछ, ब्याङ्क एकाउन्ट डेबिट, अब यहाँ पैसा आउँदाखेरि कति आउँछ भन्दा जुन यो अलरेडी एडभान्स छ नि, जुन हेर त मैले कति राखेको थिएँ कल्स इन एडभान्समा, यो जुन 1,50,000 यो पैसा आउँछ त, यो बाहेकको आउँछ नि त, 1,50,000 त अलरेडी तिरेको छ, किनकि 5,000 सेयरको लागि चाहिँ 10,000 किता भरेर 42,000 टोटल एप्लिकेसन आएको थियो, 42,000 मध्ये 7,000 रिजेक्ट गऱ्यौँ, कति बच्यो 35,000 बच्यो होइन त। त्योमा अनि त्यसपछि 25,000लाई चाहिँ पुराको पुरा दियौँ, 25,000 बाबत 25,000, र अर्को 10,000लाई चाहिँ हामीले 5,000 दियौँ, पार्टमा दियौँ क्या, दुईवटा किता एप्लाई गर्नलाई एउटा किता दियौँ। भनेपछि उनीहरूको त पैसा कति तिरेको दुईवटा किता बापत तिरे हो नि त, तर परेको कति सेयर एउटा किता मात्रै परेको भने चाहिँ एक्स्ट्रा छ कि नै, उनीहरूको पैसा एक्स्ट्रा छ। कति छ हेर त यहाँ एडभान्समा राखेको छौँ हामीले 2,10,000 छ, के अरे 1,50,000 छ, 5,000 सेयर इन्टु 30 गरेर यो त आउँदैन नि त। ब्याङ्कमा कति आउनुपर्ने 12 लाख आउनुपर्ने हो कि नै, 1,50,000 अलरेडी आइसकेको छ एडभान्स, त्यो युटिलाइज गर्न पाइन्छ भनेर क्वेसनमा पनि भनेको छ। कति भयो 10,50,000 ब्याङ्कमा पैसा आउने भयो। भनेपछि जुन 1,50,000 त्यो केमा थियो कल्स इन एडभान्स त, त्यसैलाई युटिलाइज गऱ्यौँ नि हामीले त, कल्स इन एडभान्स एकाउन्टलाई डेबिट गऱ्यौँ 1,50,000, भनेपछि त्यो क्रेडिट भएको थियो डेबिट भएको थियो क्यान्सल भयो कि नै, कल्स इन एडभान्स क्यान्सल भयो, युटिलाइज भयो। यसको मतलब यहाँ केमा युटिलाइज भयो सेयर एलोटमेन्टमा युटिलाइज भयो होइन। बच्ने के हो यहाँ सेयर क्यापिटल सेयर प्रिमियमहरू मात्रै बच्ने। हेर सेयर एप्लिकेसन मनी पनि एकाउन्ट लेजर क्लोज भइसक्यो, यो पनि एलोटमेन्टमा रिसिभेबल भयो, यहाँ क्रेडिट भयो, सक्यो, सेयर एलोटमेन्ट एकाउन्ट क्लोज, पैसा ब्याङ्कमा गयो, बाँकी सेयर क्यापिटलमा, ठिक छ। ल यसको स्क्रिनसट ल्याऊ, एनालिसिस गरेर अगाडि बढ। कल्स इन अरियर पनि छैन यहाँ, कल्स इन पनि छैन। अब first and final call C नम्बरमा share first and final call, पहिला के गर्नु पर्यो ड्यु गर्नु पर्यो, त्यसरी share first and final call account, share first and final call account debit. कतिवटा माग्नुपर्ने 30,000 सेयर, किनकि योभन्दा धेरै त एलोटमेन्ट नै गर्न मिल्दैन, इस्यु गरेकै टोटल 30,000। हरेक किताबबाट कति माग्नुपर्ने, कति दिएको थियो त्यहाँ कति भने फर्स्ट एन्ड फाइनल कलमा कति माग्नु भनेको छ, यहाँ दिएको छ नि 40 रुपियाँ माग्नु भनेको छ। अब प्रिमियम हामीले उता लिइसक्यौँ भनेपछि 30,000 इन्टु 40 कति हुन्छ 12 लाख, 12 लाख रुपियाँ यहाँ आयो, ठिक छ। त्यसपछि 2 सबै के हो सेयर क्यापिटल बाबत हो कि नै, सेयर क्यापिटल एकाउन्ट, यहाँ प्रिमियम त छैन, 30,000 सेयरको 40 रुपियाँको दरले 12 लाख, यो सबै सेयर क्यापिटलको, सेयर क्यापिटलमा हाल्नको लागि हामीले पैसा माग्दैछौँ सेयर होल्डरबाट है, कल गर्दैछौँ। पैसा चाहिँ कति आयो बीमा, पैसा कति आयो भन्दाखेरि एकजना मान्छे बाहेक सबैले तिर्यो, कसले तिर्न थिएन, all money were duly received except share holder holding 200 shares, जुन 200वटा सेयर होल्ड गरिरहेको थियो उसले चाहिँ उसको चाहिँ पैसा आएन। अब जस्तै अघि मैले एउटा कुरा हामीले यहाँ क्यालकुलेट गरेकै छैनौँ, जस्तै कहिलेकाहीँ के हुनसक्छ यो जुन कल्स इन एडभान्स छ नि, जुन कल्स इन एडभान्स पैसा अर्को कलको लागि पनि हो कि बा, जस्तै लाइक अब सेकेन्डमा कति छ उठाउनु पर्ने, सरले के भन्न खोज्नु भन्ने कुरा बुझेन होला फेरि। जस्तै यहाँनिर मानौ यहाँ 50 रुपियाँ कल गर्थ्यौँ, यहाँ 30 रुपियाँ हुन्थ्यो भने के हुन्थ्यो, यो जुन 5,000 तिर्नेले त यो पनि पुग्थ्यो, यहाँसम्म पुग्थ्यो कि नै पैसा, यहाँ त सबै युटिलाइज हुन्थ्यो, अझै कल्स इन एडभान्स हुन्थ्यो। त्यतिखेर चाहिँ उसको लागि मात्रै ह्यान्डल गर्नु पऱ्यो है। भन्नु मतलब के हुन्थ्यो भन्दा हेर 10,000 जुन किता 10,000 जसले एप्लाई गरेको थियो उसलाई 5,000 परेको थियो, मतलब कति पैसा एक्स्ट्रा थियो उसको 5,000 इन्टु 50 2,50,000 रुपियाँ एक्स्ट्रा थियो। तर यहाँ कति युटिलाइज हुने भयो 1.5 लाख मात्रै, 1 लाख अझै कल्स इन एडभान्स कहाँ ट्रान्सफर हुन्थ्यो, first and final call. Clear छ कि नै यो कुरा, कसको भनेर सेग्रिगेट बनाउने। यहाँ चाहिँ मैले एकैचोटि गर्दै किनकि अब यो पैसा बाँकी नै छैन क्या, बुझ्यो कि नै, किनकि 30 रुपियाँको दरले तिरेको भने पनि 5,000मा 10,000को लागि तिर्यो भने पनि 1.5 लाख रुपियाँ रह्यो, तर आउनुपर्ने कति भयो? 2 लाख रुपियाँ आउनुपर्ने भयो, 1.5 लाख रुपियाँ युटिलाइज भयो, सक्यो। सेकेन्ड कलमै कुरै भएन, सजिलो वाला सोध्यो। तर त्यसरी पनि क्वेसन सोध्न सक्यो, जसरी पनि बनाउन मिल्यो। चाहिँ ब्याङ्क एकाउन्ट डेबिट। अब यहाँनिर कसको बाँकी बाहेक सबैको पैसा आयो भनेको छ, जसले 200 किता होल्ड गरेको छ त्यसले त्यसको बापत त्यसको बाहेक सबैको पैसा आयो, मतलब 30,000 सेयरमा 200 किता माइनस गरेर बाँकी सबैको पैसा आयो भन्नु खोजेको कि नै। मतलब 29,800 किताको लागि सेयर आयो, 29,800 इन्टु 40, 11,92,000 रुपियाँ पैसा आयो। आउनुपर्ने कति थियो? To share first and final call कति आउनुपर्ने थियो भन त, यहाँ त 12 लाख रुपियाँ आउनुपर्ने थियो। भनेपछि नआएको पैसालाई हामी कहाँ हाल्छौँ? Calls in arrear, calls in arrear, त्यही होइन त, 200 किताको 40 रुपियाँको दरले नआएको हो नि त, यही त हो नि 8,000। कल्स इन एरियर 8,000, 11 लाख भएन, बुझ्यो? यति बनाउनु भने चाहिँ 5 मार्क्स आइसक्यो। अब यसैमा मैले जोडेँ, मानौ यो सेयर चाहिँ फोरफिट गरियो भने के हुन्छ? फोरफिचरको एन्ट्री, फोरफिचर भनेको जफत गरियो भने, फोरफिचर भयो भने के हुन्छ यसको एन्ट्री होइन? अब फोरफिचर गर्दाखेरि हामी सेयर क्यापिटल क्यान्सल गर्छौँ, मतलब सेयर मान्दैनौँ कि सेयर क्यान्सल गरिदिन्छौँ। सेयर क्यान्सल हुनु मतलब नै सेयर क्यापिटल डेबिट गर्नु पर्यो, सेयर क्यापिटल एकाउन्ट डेबिट। र सेयर प्रिमियम पनि डेबिट। सेयर प्रिमियम डेबिट कुन कुन कन्डिसनमा हुनसक्छ? या त बोनस सेयर इस्यु गर्नु पर्यो, या त पुरानो डिस्काउन्ट राइट अफ गर्नु पर्यो, या त लस अन रिडेम्सन हुनु पर्यो, अनि मात्रै राइट। नभए यदि एकचोटि सेयर प्रिमियममा पैसा आइसक्यो भने त्यो डेबिट हुँदैन है। सेयर प्रिमियम एकाउन्टमा पैसा आइसकेको छ, यहाँ फोरफिट हुनेवाला सेयरको पनि आइसकेको छ कि नै, आइसक्यो भने चाहिँ त्यो सेयर प्रिमियम एकाउन्टै बस्छ, त्यो डेबिट हुँदैन। यदि एलोटमेन्टमा नै पैसा, जस्तै एलोटमेन्टमा उसको एडजस्ट नहुने, एलोटमेन्टमै पैसा नतिरेको भएदेखि यो मान्छेले चाहिँ अब प्रिमियम एकाउन्ट पनि रिभर्स गरिन्थ्यो। हामी प्रिमियमको लागि पैसा तिरेको थिएन, प्रिमियमको लागि पैसा आएन यो दुईवटा 200 सेयरको भन्यो भने चाहिँ सेयर प्रिमियम एकाउन्ट पनि डेबिट गर्थ्यौँ। तर यदि एकचोटि यो सेयर बापत सेयर प्रिमियममा पैसा आइसकेको छ भने त्यो डेबिट हुन्न है। रुलले कतिवटा सेयर क्यान्सल गर्नुपर्ने सर? 200वटा सेयर, 200 सेयर। कति हो फेस भ्यालु? 100 रुपियाँ हो नि त होइन। प्रिमियम त अब क्यान्सल नहुने भनेपछि क्यापिटल त 100 रुपियाँ नै जाने हो, फेस भ्यालु भन्दा धेरै त जाँदैन। 200 इन्टु 100 कति सेयर क्यापिटल क्यान्सल भयो? 20,000 क्यान्सल, 20,000। टु कल्स इन कुनै उठाउन बाँकी छ, उठाउन बाँकी भएर त क्यान्सल गरे होला होइन, नभए किन फोरफिट गर्थ्यो भने त? पैसै हो यसोमा लिनु नपर्ने भएदेखि त सेयर दिनु पर्थ्यो नि, सकिहाल्यो नि, नर्मल भइहाल्यो नि। कति उठेन? 200 इन्टु 40, सर 8,000 पैसा नउठेको कारणले गर्दा गरेको भनेपछि त्यो नउठेको पैसा जस्तै डेबिट गरेको थियो नि हामीले, त्यसलाई पनि यहीबाट राइट अप गर्दा बाँकी बचेको के भयो त? फाइदा भयो कि नै हामीलाई? रिजर्भमा हाल्नु, केमा हालिदिने? क्यापिटल रिजर्भ। किनकि त्यो बापत मैले सेयर क्यापिटल पनि भन्नु परेको छैन, पैसा पनि जफत गर्न पाएँ भने त्यो त फाइदा हो नि त। कति फाइदा हो? 12,000। हेर्छौँ भने पनि उसबाट आएको पैसा कति हो? त्यो 12,000 नै हो, हो किन? लास्ट किता बाहेक बाँकी पैसा आएको नि त। उसँग उसले टोटल तिरेको भनेको 2,000, यदि 200 सेयर हो भने 200 इन्टु एप्लिकेसनमा कति तिर्यो? 30 रुपियाँ र एलोटमेन्टमा 40 रुपियाँ तिर्यो भनेपछि 70 तिर्यो। उसले तिरेको 14,000 रुपियाँ हो, तर 2,000 त के को लागि तिर्यो? 200 इन्टु 10 रुपियाँ चाहिँ हरेक किताको 10 रुपियाँ, 200 इन्टु 10, 2,000 चाहिँ उसले प्रिमियमको लागि तिर्यो। प्रिमियम क्यान्सल हुँदैन, एकचोटि प्रिमियममा पैसा आएपछि त्यो क्यान्सल हुँदैन, लजिक त्यो है। भनेपछि क्यापिटलमा भनेपछि कति तिर्यो त क्यापिटल? 100 रुपियाँ मध्ये चाहिँ 60 रुपियाँ तिर्यो। त्यही त मैले क्यापिटल रिजर्भमा हालिदिएँ मैले। यो त 43 रुपियाँ त तिर्दै तिरेन, अनि 20,000 सबै नाफा त होइन भाइ, किनकि 8,000 त तिरेकै छैन, 12,000 सिम्पल। अब यो इस्यु गर्यो माने यो सेयरलाई रिइस्यु गर्यो फोरफिटेड सेयरलाई भने प्रिमियममा रिइस्यु गर्यो भने केही घाटा भयो हामीलाई? रिइस्यु गर्दा केही पनि घाटा भएन। प्रिमियमभन्दा कममा, जस्तै फेस भ्यालुभन्दा कममा इस्यु गर्यो भने चाहिँ घाटा भयो हो। फेस भ्यालुभन्दा जति कममा गरिन्छ नि त्यति बराबर चाहिँ एडजस्ट गर्यो, बुझ्यो नि। रिइस्यु गर्दा हामी के गर्छौँ, जस्तै रिइस्यु गर्यो 70 रुपियाँमा भने चाहिँ हामी अब 30 रुपियाँ चाहिँ कहाँबाट युटिलाइज गर्छौँ? यो क्यापिटल रिजर्भबाट चाहिँ हामी युटिलाइज गर्छौँ। अथवा यसलाई हामी के भन्छौँ पहिला क्यापिटल रिजर्भ भन्दा पनि यो भयो सेयर फरफिचर है, share forfeiture account. Share forfeiture गर्दा त यहाँ अहिले क्यापिटल रिजर्भमा ट्रान्सफर, यसलाई प्रोफिट ट्रान्सफर गर्दैनौँ, तर यो पनि एक टाइपको रिजर्भ नै हो, जफत पैसा हो नि त, सेयर फरफिचर भनेर लेख्छौँ पहिला। अब रिइस्यु गर्दा चाहिँ के गर्छौँ हामी, सेयर फरफिचरलाई डेबिट गर्छौँ। अब रिइस्यु गर्दा हामीलाई कुनै लस भएन, मतलब डिस्काउन्टमा यदि इस्यु गर्नु परेन भने बाँकी सबै पैसा कहाँ हाल्छौँ हामी अब क्यापिटल रिजर्भ। के डिस्काउन्टमा इस्यु गर्नु पऱ्यो भने चाहिँ डिस्काउन्ट अन इस्यु चाहिँ यहाँ राइट हो। सर प्रिमियम बाबत आएको पैसा जस्तै यहाँ त सर 110 रुपियाँ भएको थियो नि त, 110मा मैले त इस्यु त सर 110मा गरेको थियो 100को सेयर, र 70 रुपियाँ आएको थियो, 70 मध्ये 10 रुपियाँ प्रिमियम आएको थियो। अब मैले रिइस्यु गर्दा चाहिँ सर 90 रुपियाँमा गरिदिएँ भने के हुन्छ, 20 रुपियाँ हो कि लस? 10 रुपियाँ हो सर। 10 रुपियाँ हामीले कहाँबाट राइट अप गर्नु पाउँछ? प्रिमियमबाट गर्नु पाउँछ है। अब चाहिँ यहाँ सेयर प्रिमियम हाल्न पाइन्छ, सेयर प्रिमियम एकाउन्ट डेबिट 10 रुपियाँको दरले 200 इन्टु 10 होइन, यहाँ गरेर अनि बाँकी बचेको प्रोफिट चाहिँ सेयर फरफिचरमा जफत गरेको पैसा चाहिँ अब के भयो हाम्रो प्रोफिट भयो, क्यापिटल प्रोफिट क्यापिटल रिजर्भमा लगेर राख्यो। ओके, फरफिचरको कुरा भन्दै मैले अलिकति एउटा क्वेसन पनि गरिदिउँला।
भनेपछि यहाँ त सोधेको छैन। अब अर्को क्वेसन अब ल यो वाला जस्तै अरू कुरामा इस्यु गऱ्यो भने, जस्तै हामीले त अहिले त क्यासमा क्यास लिइरहेको छौँ, सेयर दिइरहेको छौँ सेयर होल्डरलाई होइन, तर अब एसेट्स किन्दा पनि त सेयर दिन सकिन्छ, सम्पत्ति लियो त्यो बापत सेयर दियो, त्यसमा के हुन्छ त भन्दाखेरि जस्तै यहाँ एउटा इक्जाम्पल हेर, a company purchase the following assets at an agreed price of 11 lakh. कतिमा किन्यो? टोटल 11 लाखमा किन्यो। प्लान्ट मसिनरी कतिको छ? 5,20,000को। ल्यान्ड एन्ड बिल्डिङ कति छ? 7,30,000। 5,20,000 प्लस 7,30,000 कति भन त? 12 लाख। 5,20,000 प्लस 7,30,000। सम्पत्ति कतिको आयो? 12,50,000 बराबरको आयो। तर प्राइस चाहिँ कति एग्री गर्यो? जस्तै उठाइँदैन, जस्तै यो पनि यो मसिन पनि दिनुहोस्, यो पनि जस्तै फ्याक्ट्री साइड थियो होला, एउटा फ्याक्ट्री भयो प्लस त्यसको त्यसले ओढेको जग्गा होइन, भवन भयो, फ्याक्ट्रीको बिल्डिङ सबै मिलाएर 11 लाखमा दिनुहोस् भनेर फाइनलाइज भयो, डिल भयो कति? 11 लाखमा। तर भ्यालुएसन गर्ने भने चाहिँ यो मसिनको कति छ भ्यालु? 5,20,000 र ल्यान्ड एन्ड जग्गा र बिल्डिङको भ्यालु 7,30,000 छ। र कम्पनीले चाहिँ कति? The company paid the agreed price by issuing share of 100 each at 20%। 100को सेयरलाई कतिमा इस्यु गर्ने भयो? 120मा। अन्त 100 रुपियाँ क्यापिटल भयो, 20 रुपियाँ प्रिमियम भयो, 100 रुपियाँ फेस भ्यालु भयो, 20 रुपियाँ प्रिमियममा इस्यु गर्ने भयो भने यसको एन्ट्री के हुन्छ त? Purchase of assets and issue of share के हुन्छ यसको एन्ट्री? क्वेसन क्लियर छ? के आयो? सिम्पल, अब बिजनेसको एन्ट्री गर्छौँ, के गर्नु पर्यो? प्लान्ट आयो कि नै? प्लान्ट किन आयो? प्लान्ट एकाउन्ट डेबिट कतिको आयो हेर त? 5,20,000को आयो। Land and building account debit कतिको आयो? 7,30,000 आयो। तर सेयर कति इस्यु गर्नुपर्ने हेर त, सेयर कति गर्नुपर्ने भनेको छ त यहाँ? सेयरको नम्बर दिएको छ? दिएको छैन। अब आफै पत्ता लगाउनु नि त, एउटा सेयरको दाम कति भनेर इस्यु गर्ने भनेको छ? 120 हो कि नै? 100को कुरा 20% थपेर जोड्ने भने प्रिमियम भनेपछि इस्यु प्राइस कति भयो? 120 भयो। र एग्रिड प्राइस कति हो? 11 लाख हो कि नै? 11 लाख रुपियाँ तिर्नुपर्ने भनेर मानेको कतिको भ्यालुएसन आयो मतलब छैन। यहाँ एसेट्स त 12,50,000को आइरहेछ। पहिला यो ध्यान दिउँ कि कति तिर्नुपर्ने भनेर मानेको 11 लाख र एउटा सेयरको भ्यालु कति मानेको? 120। इस्यु प्राइस कति हो? 120। भनेपछि सेयर कतिवटा दिने भयो? 11 लाख डिभाइडेड बाई 120 गर्दा नम्बर अफ सेयर दिने भयो 9166.66, ठिक छ। भनेपछि 9167 मान्दा भयो, किनकि सेयर त टुक्रामा दिन्न, यसरी गर्न सकिन्छ है। इन्टु सेयर क्यापिटल भनेको एउटा फेस भ्यालु मात्रै जान्छ है यहाँ, यो बुझ्नु पर्यो। इन्टु 100, 9167 इन्टु 100 गर्दा कति हुन्छ? 67 इन्टु 100 गऱ्यो भने 9,16,700 कति हुने भयो भ्यालु? 9,16,700। र टु सेयर प्रिमियममा कति जाने भयो? 9167 सेयर इन्टु 20 रुपियाँ, 9167 इन्टु 20 गर्दा 1,83,340। यो हो त 11 लाख डिभाइडेड बाई 120, ठिक छ। 1,83,340 प्लस 9,16,700 गर्दाखेरि आयो 11 लाख 40 रुपियाँ। 40 रुपियाँ एक्स्ट्रा किन आयो? किनकि यो राउन्ड अफमा आइरहेछ, बुझ्यो नि। नम्बर अफ सेयर कसरी निकाल्ने? किनकि यहाँ भनेको छ कतिवटा सेयर दिने भनेर। एउटा सेयरको इस्यु प्राइस कति हुने त्यो मात्रै एग्री गरेको छ। 100को फेस भ्यालुको सेयर 120मा इस्यु गर्ने भनेपछि टोटल 11 लाख पेमेन्ट गर्ने मान्ने हो भने 11 लाख डिभाइडेड बाई 120 भनेपछि नम्बर अफ सेयर आयो कि नै? 11 लाख तिर्नुपर्ने छ, हरेक सेयरको दाम 120, कतिवटा सेयर दिन्छु? 11 लाख डिभाइडेड बाई 120। र क्यापिटलमा के जान्छ? फेस भ्यालु बराबर बाँकी प्रिमियममा गयो, सेयर यति भयो। र सर तर एसेट्स त हामीसँग 5,20,000 प्लस 7,30,000, सर एसेट्स त 12,50,000 बराबरको आयो नि त, पैसा त तर हामीले त 11 लाख 40 मात्रै दियौँ, 12,50,000 माइनस 11 लाख 40 होइन त, 11 लाख 40को दिउँ सर, 12,50,000 माइनस 11 1 40 अर्थात् 1,49,960 अथवा 1,50,000 बराबरको चाहिँ जुन 11 लाख हेर न, यहीँ पनि त सिधै देखिरह 11 लाखमा एग्री गरेको प्राइस, तर यसको भ्यालुएसन जोडेर त एसेट्स त 12,50,000को आइरहेछ। 1.5 लाख चाहिँ के हो त? यो 1.5 लाखलाई हामी भन्छौँ क्यापिटल रिजर्भ। हामीलाई एसेट्स किन्दैन, जस्तै कोही डुब्न नआएको कम्पनी किनेको हुनाले हामीलाई फाइदा भयो 1,50,000। यसलाई कहाँ हाल्छौँ हामी? क्यापिटल रिजर्भ एकाउन्टमा। यस्तै सर उल्टो पनि त हुन सक्थ्यो नि त सर, जस्तै 12,50,000को कुरा 14 लाखमा किने भएदेखि के हुन्थ्यो? 1.5 लाख रुपियाँ एक्स्ट्रा तिरेको भएदेखि के हुन्थ्यो? त्यो 1.5 लाखलाई के भन्छौँ हामी? गुडविल। यहाँ कम भएदेखि के लेख्थ्यौँ हामी? यहाँ गुडविल लेख्थ्यौँ, बुझ्यो नि। यता कम भएको हुनाले क्यापिटल रिजर्भ ब्यालेन्स, बुझ्यो? Clear? Issue of shares other than for other than cash भन्ने कुरा क्लियर भयो नि होइन? के गर्नुपर्ने रहेछ एन्ट्री भन्दाखेरि एसेट्स जे पनि आयो, जस्तै एसेट्सलाई हामीले के गर्नु पर्यो? डेबिट गर्नु पर्यो, त्यसको भ्यालुमा बुक भ्यालु जे हो त्यही हो, अथवा किताबमा जे दिएको छ त्यही भ्यालुमा गर्नु पर्यो। एसेट्सलाई डेबिट टु सेयर गर्नु, सेयर इस्यु गर्नु पर्यो होइन, किनकि क्यासमा त ट्रान्जेक्सन भइरहेछन्। टु सेयर क्यापिटल भनेको number of share into face value गर्नु पर्यो। र नम्बर अफ सेयर कसरी आउँछ? Agreed price of assets, assets कतिमा किन्ने एग्री भएको वनमा issue price per share हो किन, एउटा सेयर कतिमा इस्यु गर्ने, यो भनेको face value plus premium या माइनस डिस्काउन्ट, डिस्काउन्टमा पनि इस्यु गर्न सक्छ। इस्यु प्राइसले डिभाइड गर्नु पऱ्यो, नम्बर अफ सेयर आइहाल्यो, त्यसलाई फेस भ्यालु लिनु सेयर क्यापिटलमा गयो। सेयर प्रिमियम छ भने if any है, if any share premium नहुन पनि सक्छ नि, जस्तो डिस्काउन्ट भयो भने त यता जानु पऱ्यो नि त। सेयर प्रिमियम भनेपछि number of share into premium amount. Sir discount भयो भने कहाँ जान्छ त? डिस्काउन्ट भएदेखि यहाँ जान्थ्यो, discount on issue of share account debit, ठिक छ। भने सेयर क्यापिटलमा चाहिँ फेस भ्यालु बराबर जानु पऱ्यो कि एक्ज्याक्ट। अब यो बिचको बाँकी बच्यो भने जस्तै यतापट्टि मैले सेयर धेरै दिएँ, एसेट्स कम भ्यालुको किने पनि सेयर धेरै दिएँ भने के भयो, त्यसलाई भन्छौँ हामी गुडविल एकाउन्ट डेबिट। बाँकी बचेकोलाई हामी के भन्छौँ? गुडविल। किन्दाखेरि हामीले धेरै मोल लगायो भने के को बाबत लगायौँ त? गुडविल बाबत लगायौँ। गुडविल भनेको के हो? पास्टमा गरेको मेहनतले फ्युचरमा आउने फाइदा, एक्स्ट्रा फाइदा, that is called goodwill. त्यही भएर त एक्स्ट्रा तिरेको होला होइन। अब होइन कम तिर्यौँ भने फेरि हामीलाई फाइदा भयो, त्यसलाई के भन्छ हामी? फेरि नर्मल फाइदा भयो होइन यो, त्यही भएर क्यापिटल रिजर्भ एकाउन्टमा हाल्छ। यो दुइटा चाहिँ ब्यालेन्सिङ फिगर हो है त गुडविल एकाउन्ट चाहिँ। यतातिर धेरै भयो भने यहाँ गुडविल एकाउन्ट हाल्नु पऱ्यो, एसेट्सको भ्यालु धेरै भयो भने क्यापिटल रिजर्भ हाल्नु। क्लियर? यसरी दुई तिनवटा इक्जाम्पल बनाउँ न, जस्तै एसएलआईले चाहिँ के बनाऊ यतिको सेयर, अब जस्तै मैले के भन्थेँ सेम इक्जाम्पल राख, एग्रिड प्राइस चाहिँ 15 लाख रुपियाँ राखिदियो, ठिक छ। यहाँ गुडविलको सिचुएसन आयो, त्यसपछि सेम इक्जाम्पल गर, त्यसपछि इच एट 10% डिस्काउन्ट भनेर राख। 10% डिस्काउन्ट भनेको चाहिँ कति सेयर हुन्थ्यो? 11 लाख डिभाइडेड बाई 90 रुपियाँ गर्नु पर्थ्यो, 12,222वटा सेयर हुन्थ्यो। भनेपछि यहाँ चाहिँ के हुन्थ्यो फेरि 12,222 इन्टु 100 नै हुन्थ्यो, 12,222 इन्टु 10 चाहिँ यहाँ के हुन्थ्यो? डिस्काउन्ट अन इस्यु अफ हुन्थ्यो। क्लियर?